होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के त?
आधार दिनु के कारणले हेप्यो?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन है।
के
तपाईँको त्यही धरानकै
ठिक छ। अब यो
मुद्दाहरू छैन?
छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगेर?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन होइन। के थो
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
हा त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
ल मेयर साहब एकतालि गाग्री उचालिदिनु पर्यो।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन। अब मैले त आन्दोलन गरिराख्न पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भरिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर?
सरकारले कति बजेट छुट्याइदियो जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्यो पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे होइन।
मेयर साहब अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला त योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा?
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नै होइन, पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
धेरै
मेयर साहब जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आओ।
धेरै चाकडी गर्नुहुन्न।
के लाग्छ सरकारले सुन्छ?
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्।
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला।
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब
होइन भन्लान् भनेर
त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्ट अरू सबैले गरिदिए त क्या, प्रधानमन्त्रीज्यूहरूले पनि गरिदिए।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, यसरी पनि बुझौँ।
हजुर के भन्नुभयो? अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले, त्यही हो।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही हो।
मेयर साहब आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो तर लगभग 2 घन्टा ढिलो आउनुभयो, किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ?
ढिलो भयो।
यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब गाग्री पनि उठाइदिनु न,
एकतालि उठाइदिनु मेयर साहब। ल
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो।
ओइ फोटो खिचौँ ल साथी।
एकछिनसम्म राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
फोटो खिच्दा हुन्छ। ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल,
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि।
तर सिंहदरबारले त सुन्दैन, सुन्दैन सिंहदरबारले, सितिमिति सिंहदरबारले सुन्दैन सितिमिति।
मेयर साहब गाग्री एकचोटि उठाइदिनु।
उसले सुन्दैन भने नसुन्नुहोस् न त, के गर्ने होइन। उसले सुन्दैन भने नसुन्नुहोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त सुन्छ होला नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्लान छ?
भेट्छु म, तर अब के हुन्छ, अब उहाँले के गर्नु, भेट्न चाहनुहुन्छ कि हुन्न भन्ने हो। हजुर, एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन, एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभलको कुरा हो, त्यो हुन्छ
मेयर साहब, तपाईँलाई कोकाहा टुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
हो। आहा, एकचोटि आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदा
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई। पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो।
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नुपर्ने, मैले नबुझेको त्यही हो।
हामीले सोधिरहेको छौँ तपाईँले।
हजुर, मुद्दा त खै कति छ कति छ, हैरान छ।
मेयर साहब गाग्री फेरि उठाइदिनु न।
ल ल, यो चाहिँ अब यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भनिदिनु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गरियो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे
सब बन्द गरिदिनु यो उनीहरूलाई हामी
श्रमदान गरेकै आधारमा पत्र काट्न मिल्छ अख्तियारले?
हो। हो खै त्यो त नमिल्नु पर्ने हो।
ओए क्यामेरा ढल्ला है पछाडि केटाहरू।
मैले प्रश्न सोध्नु खोजेको के गर्ने, अरू केही छ?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले अलिक कम बोले हुन्थ्यो भन्ने छ?
विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त है।
तपाईँको बसाइ कति दिन
मेयर साहब
हो, नबोलिकन परिवर्तन आउँछ,
होला मेयर साहब यहाँ काठमाडौँ?
सब यहाँ मान्छेहरू
परिवर्तन आउँछ त नबोलिकन। ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि?
हजुर, यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ नेपालमा।
धेरै धेरै भएन भयो जस्तो लाग्छ, थोरै भयो, अझै धेरै बोल्नुहुन्छ?
जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे बोलिरहनु।
मेयर साहब तपाईँ पछिल्लो समय सोसियल्ली एक्टिभ कम हुनुभयो,
अब मेयर साहब तपाईँ स्वतन्त्र भएर आउनुभयो होइन?
हजुर
सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछिल्लो समय?
होइन, थुप्रो छ, आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला।
50 दिनको 50।
अब जहाँ गएर फेरि 50 लाउँछु, 100 हो रेकर्ड। आज फुर्सद पनि भयो नि त।
मेयर साहब अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन? तपाईँलाई लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो दलतन्त्रलाई के अरे उ गरेर लोकतन्त्र ल्याउनुपर्छ,
त्यसको लागि त दल त चाहियो नि त।
त्यसको लागि लोकतन्त्र ल्याउनुपर्छ।
तपाईँलाई फिल कहीँ भएको छैन म अब यही काङ्ग्रेस एमाले जत्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
दलतन्त्र छ छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन, आवश्यक होइन त्यो चाहिँ।
ए
ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले, पानी भर्दिनँ म अहिले, भयो अहिले भर्दिनँ म।
पानी त यहीँ छ, यसो मिडियामै देखाइदिउँ।
गाग्री ल एकचोटि देखाइदिउँ न त गाग्रीलाई।
ओसिन्छ ओसिन्छ, कतिचोटि देखाउने होला र, हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसो भए सिंहदरबार भोलि जानुहुन्छ होइन?
हो, भोलि जान्छु,
कति बजी सेड्युल रहेको छ तपाईँको?
10 बजीतिर जाउँ भन्ने छ।
एक्लै?
एक्लै हो।
कति दिनको हो यो कार्यक्रम चाहिँ?
म धेरै बस्दिनँ, भोलि छिर्छु।
भोलि मात्र कि अरू?
उहाँहरूले बुझिहाल्नुभयो नि, बुझिहाल्नुभयो होइन, बुझिहाल्नुभयो। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद, सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु, अब त्यो सुरु हुन्छ।
मेयर साहब तपाईँले चुनावमा जसरी पानीको मेन प्रतिबद्धता जनाउनु भएको थियो होइन, मूल मुद्दा उठाउनु भयो,
आउँदा भइहाल्यो होइन, तर अब सके पो आउँछ बिचरा,
कोका खानेपानी भाग दुई चाहिँ कहाँ आइपुग्यो मेयर साहब अहिले?
सक्दैन सक्दैन, त्यो अल्छीहरू हुन्छ। अब हाम्रो पश्चिम दक्षिण आइसक्यो, अब पूर्व लाग्छ, अब धरानतिर फर्क्यो पाइप दोस्रो।
दोस्रो आइपुग्न लाग्यो,
होइन आइपुग्न लाग्यो भन्दिनँ, पूर्व फर्क्यो अब।
पुरो फर्क्यो।
होइन, पहिला पश्चिम आउँछ अनि दक्षिण झरेर पूर्व लाग्ने तिनवटा डिरेक्सनमा हुन्छ।
अब डढेलोको समय हुन लाग्यो, पोहोर पनि धेरै ठाउँ डढेलो लाग्यो, पाइप धेरै डढे।
डर्न दिँदैनौँ हामी, डर्न दिँदैनौँ हामी, डर्न दिँदैनौँ हामी।
यसपालि चाहिँ तपाईँको के छ योजना नडरोस् भन्नको खातिर? अन्डरग्राउन्ड गर्ने योजना मेरो छ,
त्योहरू गर्छौँ अब
अन्डरग्राउन्ड गरिन्छ पाइपहरू
भएको ठाउँहरूमा, सम्भव भएको ठाउँहरूमा। अब कति भिरमा छ, भिरमा हुँदैन, त्यस्तै हो।
सम्भवको ठाउँमा गरिन्छ, हुन्छ।
ठिक छ।
अब जस्तै म अन्त्यतिरमा आउँदैछु, अहिले त बोल्न पाइँदैन, निरङ्कुश जस्तै भइरहेको छ, बोल्ने बित्तिकै च्याप्प समायो भित्र छिराइदियो भन्ने धेरैले बुझ्न थालेको छ। अब यस्तै एकजना आफूलाई अभियन्ता बताउनु हुने आशिका तामाङ जो हुनुहुन्छ, जर्मनतिर बस्नुहुन्थ्यो क्यारे, पछि नेपाल आएर कता कता के के गर्नुभयो होइन, धेरै ठाउँ फन्डा गर्नुभयो होइन, कता पुलतिरको कहिले एयरपोर्टतिरको के के गर्नुभयो, त्यसको उपलब्धि चाहिँ के आयो होइन, उपलब्धि आयो आएन, उहाँले गरेको तर्क ठिक छ कि छैन, तरिका ठिक छ कि छैन त्यो आफ्नो ठाउँमा होला होइन, तर बोलेकै न्युमा अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर हजुर,
यहाँले चिन्नु भएको छ कि छैन?
चिन्छु म, देख्नु चाहिँ देखेको, भेटेको चाहिँ छैन।
हजुर, जस्तै अब यसरी बोलेकै भरमा तपाईँको भित्र हाल्नुपर्छ र मेयर साहब?
खोइ नगर्नुपर्ने हो सरकारले, अब त्यो गरिरहेछ होइन। अब यसरी पब्लिकको आवाजलाई दमन गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु। तर अब के भए हो, कसरी कुन कतिको कसुर गरे हो भन्ने कुरा चाहिँ अब मूल्याङ्कन गर्ने कुराहरू होला, अनुसन्धान।
अनि होइन, धेरैले भन्छन् उहाँले गरेको उठाएको विषय ठिक छ, तर तर्क र तरिका भएन, तरिका पनि भएन, तर्क पनि भएन, तर्क र तरिका पुर्याएर काम गरेको खण्डमा उहाँको अभियान ठिक छ पनि भन्छन् क्या,
अँ अँ ए अँ त्यही त होला। तर अब तर्क र तरिका के हो, अब कस्तो हुनुपर्ने हो, त्यो चाहिँ पब्लिकले भन्दै हुन्थ्यो नि त, उहाँलाई बुझ्नुहुन्छ होला, छोडिदिउँ त।
भन्नुपर्ने हो। हजुर, होइन यहाँ पनि पटक पटक हिरासत यात्रा गर्नुभएको छ पहिला अभियान चलाइरहँदाखेरि, भिडियो पनि भाइरल छ, एउटा झन्डा बोकेर तपाईँको होइन एमसिसी विरुद्धको आन्दोलन हो कि के हो जस्तो लागिरहेको थियो होइन, अनि भारतीय विस्तारवाद विरुद्धको आवाज सुने जस्तो लाग्छ।
कराइरहन्थ्यौँ हामी। हजुर।
पटक पटक हिरासत यात्रा गर्नुभएको छ, यसले धेरै आरो अवरो पार गर्नुभएको छ। अब यसरी अहिले पनि तपाईँ स्थानीय सरकार प्रमुख भइसके पछाडि पनि तपाईँ सुन्नुहुन्छ होला, धेरैलाई यहाँ बोलेकै भरमा कि आवाज उठाएकै भरमा हिरासत यात्रा गरिँदैछ।
हो, सुन्दैछु,
अब तपाईँ पछि भविष्यको मन्त्री प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँको होइन शुभकामना छ, शुभेच्छा छ, शुभकामना छ होइन, बन्नुहोस् प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ।
शुभकामना दिनुहोस् न। हो हो हो।
तपाईँको पार्टीको सरकार बनिसके पछाडि के अब सबै जनताले न्याय पाउँछन् त? आशिका तामाङ जस्तोहरू हिरासत यात्रा तयार गर्नु पर्दैन?
पर्दैन भन्छु म त, हुन त अरूले पनि त्यसै भन्छन् होला होइन, त्यसै भन्छन् होला अरूले पनि, भन्नु चाहिँ त्यसै भन्छन् होला।
हजुर, हुन्छ मेयर साहब, अब भोलिदेखि तपाईँ सिंहदरबार भिजिट गर्दै हुनुहुन्छ होइन, मन्त्रालयमा भेटघाट गर्दै हुनुहुन्छ, के के कार्यक्रम रहेको छ मेयर साहब यहाँनिर? अब
केही छैन, गएर हाम्रो माननीयज्यूहरूसँग गफ गर्छु, त्यति हो, के गर्नु र
अब यति गर्दा माग सम्बोधन भएन भने अर्को अप्सन के रहला?
अर्को अप्सन अब अहिले नै भनिहाल्दा त राम्रो हुँदैन, फेरि त्यो त सरप्राइजमा हुने कुरा होला होइन, सरप्राइजमा हुने कुरा होला। हिजो कागज थुप्रो बुझाइयो, अब कागजको खोस्टाले काम गरेन, अनि आज मायाको चिनो लिएर आएको छु होइन।
अनि यहाँले भन्नुहुन्छ नि बारम्बार, भाषण त मिठा मिठा धेरैले गर्छन् होइन, मक्खै बनाउँछन्, हिप्नोटाइजै गराउँछन् होइन, एक प्रकारले जनतालाई मन्त्रमुग्ध हिप्नोटाइज बनाइदिन्छ, तर काम भनेको छैन।
हो हो गर्दैन गर्दैन।
कागजमा विकास हुन्छ, फिल्डमा विकास हुँदैन।
हो, भाषणमा हुन्छ, कागजमा हुन्छ, फिल्डमा हुँदैन।
अनि यहाँ त अघि नै भने तर्क र तरिका अघि कुरा गरियो, यहाँ फेरि तरिका मिलाएर तपाईँको कागजमा विकास भएको देखाएर बजेट त सकिसक्छ नि त, त्यस्ता पनि छन् नि त होइन।
त्यस्तोहरू छ, हुँदैन।
फिल्डमा विकास जिरो, कागजमा विकास भएको चाहिँ देखाएर।
हो, त्यही भएर मैले भनेको हाम्रो श्रमदानमा मुद्दा, श्रमदानको के अरे जति पनि काम गरेका छौँ नि, उहाँहरूले मुद्दा लाउनेहरूले चाहिँ एकचोटि फिल्डमा आएर हेर्नु भनेको कि है, फिल्डमा आएर हेर्नु भनेको मैले त्यही भएर फिल्डमा काम गरेको हो कि होइन रहेछ भन्ने कुरा चाहिँ हेर्नु भनेको मैले। तर अब उहाँहरू सक्नुहुन्न हेर्नु होइन, हामी जहाँ हामी भारी बोकेर हिँड्छौँ उहाँहरू त्यहाँ हिँड्नु पनि सक्नुहुन्न होइन, अनि त्यस्तो समस्या छ। के आउनुहुन्छ, आउनु हुन्न।
जस्तै श्रमदान गर्दाखेरि पनि धेरैजना बिरामी भएको देखियो। केही दिन अगाडि पनि एकजना सिस्टर चाहिँ बोकेर ल्याउँदै गरेको देखियो।
बिरामी होइन त्यो, बिरामी होइन त्यो, अब रहर गर्नुहुन्छ, सबै आउनुहुन्छ, सबै उमेर समूहका मान्छे। अनि अब वृद्ध वृद्धालाई पनि जानु मन लाग्दो रहेछ कति, अब यसो आएर जाउँ न त भनेर अब उहिले यस्तो लागेर जानुहुन्छ, तर तलमा निकै साह्रो पर्छ हिँड्नु नसक्ने जस्तो।
गाह्रो छ हिँड्नलाई, जस्तै लेक चर्चामा हाई लाग्छ भन्छ, त्यहाँ पनि अब उकाली ओह्राली गर्नु पऱ्यो होइन, भिर पहरा कुद्नु पऱ्यो।
हो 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 त्यस्तो छ।
यहाँ त लड्दै पड्दै हिँड्नुहुन्छ, कहिले बालामाथि सुतिरहेको, कहिले चाहिँ डिलबाट चाहिँ लडी झरेको पनि भिडियो आउँछ।
हो म त्यस्तै छु, त्यस्तै छु, त्यस्तै छु।
हुन्छ मेयर साहब, आगामी यहाँको सम्पूर्ण यात्राहरू शुभ होस्, यहाँले हाँकेको ताकेको सबै पुरा होस् होइन। अघि पनि भनियो, भविष्यमा प्रधानमन्त्री बन्नुहोस्, हाम्रो आशीर्वाद छ, शुभकामना छ, शुभेच्छा छ।
पुरा भइहाल्छ, हुन्छ। तपाईँहरूले बनाउनुहोस् न।
हामीले बनाउने होइन, जनताले बनाउने, हामी एउटा मिडियाकर्मी, हामी एउटा माध्यम मात्रै हो होइन, हामी साधन हो, साध्य होइन।
त्यही त, तपाईँ पनि नेपाली जनतै हो नि त, नेपाली जनतै हो नि त। ए बाबा, नेपाली भोटर त होला नि त।
पक्कै
हो, त्यसो भने तपाईँहरूले गर्नुहोस् न, भइहाल्छ। तपाईँहरूले गर्नु भने हुँदैन, गर्नुभयो भने हुन्छ।
हुन्छ मेयर साहब, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, ल हुन्छ, thank you.